नमस्कार। सर्वप्रथम त म तपाईँहरू सबैलाई इन्टरनेसनल ओलम्पिक डे 2024 को हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। विशेष गरी यो पालि थिम रहेको छ "Let's move and celebrate." Let's move भन्नाले चाहिँ let's come out of our comfort zone, let's do exercises, let us do sporting activities, let us reach to the Olympics. Celebration चाहिँ योपालि किन कनेक्ट भएको छ भनेदेखि चाहिँ celebration is the celebration of Paris Olympics 2024। अनि सिक्किमको सन्दर्भमा यो अझै ठुलो महोत्सवले हामी मनाइरहेको छौँ, किनभने हामीले भर्खर थाहा पाए अनुसार पद्मश्री तरुणदीप राई, हाम्रो गौरव, सिक्किमकै छोरो, उहाँ प्यारिस ओलम्पिक्सको निम्ति आर्चरी टिम अनि इन्डिभिजुअलमा क्वालिफाई हुनुभएको छ। यो एउटा ठुलो सिक्किमको लागि ठुलो गौरवको कुरा हो। र विशेष गरी यो 2024 को चुनावमा सम्माननीय मुख्यमन्त्री महोदय अनि उहाँको पार्टी सिक्किम क्रान्तिकारी मोर्चाको ल्यान्डस्लाइड भिक्ट्रीमा हामी सम्पूर्ण स्पोर्ट्स एसोसिएसन अति खुसी छौँ। अनि त्यसरी नै हामी माझ आज स्पोर्ट्स एन्ड युथ एफेयर्सका मन्त्री श्री राजु बस्नेत हुनुहुन्छ। तपाईँहरूसँग चिर परिचित हुनुहुन्छ। उहाँ स्पोर्ट्स सेक्रेटरीको कार्यभार सम्हालेर फेरि अहिले मन्त्रीको कार्यभार सम्हाल्नु भएको छ। उहाँलाई हार्दिक बधाई अनि welcome to this press conference. त्यसरी आज ओलम्पिक डेको दिन हामी माझ 1983 अर्जुन अवार्डी अनि 1984 ओलम्पियन, हाम्रो लिभिङ लेजेन्ड, सिक्किमको गौरव श्री जसलाल प्रधान उहाँ हुनुहुन्छ। उहाँ हामीमाझ हुनुहुन्छ। उहाँ General Secretary of Sikkim Olympic Association अनि President of Sikkim Amateur Boxing Association हुनुहुन्छ। त्यसै गरी मेरो देब्रेतर्फ हुनुहुन्छ श्री सिएस सुब्बा, उहाँ Vice President Sikkim Olympic Association हुनुहुन्छ अनि स्पोर्ट्स एन्ड युथ एफेयर्स डिपार्टमेन्टका एडिसनल डाइरेक्टर डाक्टर आरबी विश्वकर्मा हुनुहुन्छ। र तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दै र आज ओलम्पिक डे सेलिब्रेसनको बारेमा एक दुई कुरा राख्न चाहन्छु। विशेष गरी आज हामीले बिहान 8 बजे सिक्किम ओलम्पिक एसोसिएसनले आफ्नो पेट्रन श्री कुङ्गा निमा लेप्चा, फर्मर मिनिस्टर, उहाँलाई हामीले ग्रिटिङ्स एक्सचेन्ज गऱ्यौँ। त्यो पछाडि टिएनए स्विमिङ पुलमा 1.5 kilometer swimathon अनि very enthusiastically participated by more than 30 swimmers, त्यसको विधिवत सुरु गरेर हामी खेल गाउँ गयौँ, जहाँ माननीय मन्त्री श्री राजु बस्नेतज्यू चिफ गेस्ट रहनुभयो र उहाँ आएर साइक्लिस्ट जसले ओलम्पिक डे मार्क गर्नुको निम्ति आउनुभएको थियो, उहाँहरूले 10 kilometer ride flag off गर्नुभयो। त्यसरी नै फेरि एथलेटिक्समा SCM 1 mile run honourable मिनिस्टरले flag of गर्नुभयो। त्यहाँदेखि हडल रेस र सिक्किममा फर्स्ट टाइम वक पनि एउटा एथलेटिक्समा इन्ट्रोड्युस गर्ने जमर्को एथलेटिक एसोसिएसनले गरेको थियो। र त्यो पछाडि हामीले खेलो इन्डिया स्टेट सेन्टर अफ एक्सेलेन्समै बक्सिङको पनि प्रदर्शन हेऱ्यौँ र आर्चरीको पनि हामीले प्रदर्शन हेऱ्यौँ। र माननीय मन्त्री महोदयले यी सबै खेलको जग्गाहरू भिजिट गर्नुभयो, उहाँले त्यहाँको जायजा लिनुभयो। त्यहाँबाट आएर हामी blood bank, blood donation camp जुन चलिरहेछ, तपाईँहरूले देख्नुभयो कि डोनेट लाइफ सेभ लाइफ भन्नेमा पनि हामीले सिक्किम ओलम्पिक एसोसिएसन र सबै सबै एसोसिएसन्स मिलेर एउटा सामाजिक कार्यक्रम राखेको थियौँ। र त्यो पछाडि हामी इन्डोर हल्समा जति एक्टिभिटिज, स्पोर्टिङ एक्टिभिटिज छ, त्योहरू निरीक्षण गऱ्यौँ, जसरी basketball, table tennis, badminton, karate, त्यहाँदेखि ताइक्वान्डो र हुस्सु जुन छ, हुस्सु व्हाइट हलमा बिहानै भएको थियो।
र यो सिक्किमव्यापी यसलाई ओलम्पिक मुभमेन्ट हामीले ल्याउनु छ र यसलाई सिक्किम व्यापी हामीले गराउन कोसिस गरेका थियौँ। सिक्किम ओलम्पिकद्वारा जुन कोसिस गरेको थियो कि सिक्किमबाट विशेष यङ्स्टर्सहरूले भाग लियो, what is Olympics, विशेष आउने नानीहरूले they have to aspire for Olympics in the years to come. जसरी एनएसएस भलिन्टियर्स र एजुकेसनका सबै इन्स्टिट्युसन्सलाई पनि हामीले यसमा सेलिब्रेसनमा भाग लिनु भनी निमन्त्रणा गरेको थियौँ र त्यही मुताबिक त्यो सबै जग्गा नै यो सेलिब्रेसन भएको छ। अनि स्पोर्ट्स डिपार्टमेन्टद्वारा प्रत्येक बिएससी लेभलमा यसको महत्त्वबारे स्कुल स्कुलमा गएर लेक्चर दिने र स्पोर्टिङ एक्टिभिटिज भएको छ। त्यसो गर्नाले आज होल सिक्किममा नै स्पोर्टिङ एक्टिभिटिज रहेको छ। यो माननीय मन्त्री महोदयलाई मैले यो जानकारी दिइरहेको छु। अनि आफ्टर this हामीले फेरि कन्फरेन्स हलमा हाम्रो नानीहरूलाई प्रोत्साहन गर्नु भनी third North East Games जुन नागाल्यान्डमा भएको थियो, त्यसमा जति पनि मेडल विनर्स छ अनि नेसनल गेम्स गोवामा भएको मेडल विनरलाई हामी क्यास अवार्ड एन्ड सर्टिफिकेट्स माननीय मन्त्री महोदयको बाहुलीबाट प्रदान गर्नेछौँ। त्यसो गर्नाले हौसला बढ्नेछ। र यो अगाडि हामीले किन राख्यौँ भने एउटा ओलम्पिक डेमा हामीले राखेर ओलम्पिक्स गेम्सको महत्त्वलाई अझै बुझाउनुको निम्ति यो राखेका थियौँ। र सिक्किम ओलम्पिक एसोसिएसन हामी अति हर्षित छौँ, खुसी छौँ, किनभनेदेखि माननीय मन्त्री श्री राजु बस्नेत जो स्पोर्ट्स एन्ड युथ एफेयर्सको हुनुहुन्छ, उहाँ योभन्दा अगाडि Secretary Sports and Youth and Affairs डिपार्टमेन्टमा हुनुहुन्थ्यो। र त्यसै गरी माननीय मुख्यमन्त्री महोदय जहिले पनि स्पोर्ट्सलाई अघि बढाउनु जुन जमर्को गर्नुभएको छ र योपालि गोलेको 9वटा ग्यारेन्टी जुन छ त्यसमध्ये एउटा ग्यारेन्टी स्पोर्ट्समा सिक्किम मिसन फर ओलम्पिक्स भनेर जुन स्पेल आउट गरेको छ र सिक्किमलाई एउटा स्पोर्टिङ हब बनाउने जुन सरकारको सकारात्मक सोच र घोषणापत्र अथवा 9वटा ग्यारेन्टीमा जुन ग्यारेन्टी बसेको छ, त्यसले आउने दिनमा अवश्य नै सिक्किमबाट धेरै ओलम्पियन्सहरू जन्मिने भन्ने आशा राखेका छौँ। अनि ओलम्पियन्सकै कुरा गर्नुपर्दाखेरि 1984 ओलम्पियन हाम्रो श्री जसलाल प्रधानज्यू हुनुहुन्छ भनेदेखि 2004 एथेन्समा फर्स्ट श्री तरुणदीप राईले ओलम्पिक खेल्नुभएको थियो र सिक्किमबाट दुई मात्र ओलम्पियन्स अहिलेसम्म जन्मिएका छन्। र एउटा त्यसै कारण यो ओलम्पिक मुभमेन्ट स्टेटमा ल्याउनु छ र नानीहरूले ओलम्पिकको महत्त्व बुझुन् भनेर यो हामीले राखेको हौँ। र तपाईँहरूलाई यसरी तपाईँहरूले पनि यो प्रचार प्रसारमा यसरी तपाईँहरूले सबैले यसरी साथ दिनुभएकोमा त प्रेस एन्ड मिडियालाई म हार्दिक धन्यवाद टक्राउँछु। अब I request Honourable Minister also to address the press.
सिक्किम ओलम्पिक एसोसिएसनका अध्यक्ष महोदय श्रीमान कुबेर भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद। आज मलाई उहाँले यसरी निम्त्याएर यो जुन विविध कार्यक्रमहरू भइरहेको छ ओलम्पिक डेको सेलिब्रेसन गर्दै यसमा उहाँले मलाई निम्तो दिनुभएकोमा उहाँप्रति आभार पनि व्यक्त गर्न चाहन्छु र सम्पूर्ण अध्यक्ष लगायत उहाँका सम्पूर्ण टोलीलाई धन्यवाद दिन चाहन्छु। र आज यसै अवसरमा प्रेस मिडियाका साथीहरू जति पनि तपाईँहरू आउनुभएको छ तपाईँहरूलाई पनि धन्यवाद। यसरी यो प्रचार प्रसारमा तपाईँहरूले ठुलो एउटा सकारात्मक भूमिका जुन निभाइदिनु भएको छ त्यसको निम्ति धन्यवाद। र सरकार कटिबद्ध छ। 2019देखि 24सम्म हामीले धेरै पूर्वाधारहरूको विकास गरेका छौँ। श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको अगुवाईमा चलेको सरकारले धेरै जति पनि जीर्ण अवस्थामा रहेको जति पनि खेल मैदानहरू थियो त्यसको जीर्णोद्धार गरेर खेलप्रेमीहरूलाई सुम्पिसकेको छ। तपाईँहरूलाई यो पनि ज्ञात छ कि सबै कन्स्टिट्युन्सिजहरूमा पाँच पाँचवटा खेल मैदानहरूको विकास भइरहेको छ। स्कुलहरूसँग भएको खेल मैदानहरूलाई त्यसलाई बढोत्तरी गर्ने, त्यसमा ग्यालरिजहरू लगाउने, पेभिलियनहरू बनाउने काम पनि भइरहेको छ। यसरी सारा सिक्किममै खेल मैदानहरू खेलप्रेमीलाई सुम्पिने कार्यहरू भइरहेको छ। अब उसो पनि यो अघिल्लो 5 साल खेलप्रति हामी एकदमै खेलको विकासको लागि सिक्किममा हामी एकदम काम गर्नेछौँ र धेरै कामहरू गर्नु छ। तपाईँहरूको सहयोगको पनि अपेक्षा राखेका छौँ। यसरी योपालि यो अब पहिलो प्रेस ब्रिफ है यसरी खेलको सम्बन्धी लिएर हुँदाखेरि म सम्पूर्ण खेल प्रेमी जति पनि सिक्किममा हुनुहुन्छ, विभिन्न खेलका सङ्घ संस्थाहरू जसले पनि यो विगतमा भएको सम्पन्न भएको चुनावमा एसकेएम पार्टीलाई अथवा यो सरकारलाई फेरि फर्काएर ल्याउनुमा जो सहयोग दिनुभएको छ, उहाँहरूको सहयोग अति नै सराहनीय छ र उहाँहरूले जुन सहयोग दिनुभएको छ त्योप्रति हामी सम्पूर्ण सिक्किम क्रान्तिकारी मोर्चा फ्यामिली पनि आभारी छौँ। र यसरी हामी सरकारको जुन काम गरेर लानेछौँ र सबै खेलका जति पनि सङ्घ संस्थाहरू छन् उहाँहरूलाई जस्तो सहयोग अगाडिदेखि भइरहेको छ त्यो अगाडि पनि बरकरार रहनेछ, सबैलाई सहयोग रहनेछ। आजको यो जुन खेल जुन सिक्किम ओलम्पिक के अरे ओलम्पिक डे, इन्टरनेसनल ओलम्पिक डेको जुन ट्यागलाइन छ है, let's move and celebrate, त्यसकै अनुरूप आज बिहानदेखि हामी पनि मुभ गरेको गरेकै छौँ है। तल अब उहाँहरू माथि टिएनएदेखि सुरु गरेको तल ऋषिताङ खेल मैदानमा सबै प्रदर्शनहरू हेरेर यहाँ पाल्जोर स्टेडियममा आएर अझै पनि यो चलिरहेको छ। र म यो पनि आह्वान गर्न चाहन्छु कि ओलम्पिक मुभमेन्ट भनेको खालि के अरे ओलम्पिक गेम्समा मेडल प्राप्तिको निम्ति मात्र होइन। ओलम्पिक मुभमेन्ट एज सच के हो भने सबैलाई प्रोत्साहन गर्ने कि बाहिर निक्लिनुहोस्, कुनै न कुनै खेल अपनाएर तपाईँहरू सबैजना अगाडि बढ्नुहोस्, स्वस्थ राम्रो बनाउनुहोस् भन्ने यो ध्येय हो। र यो ओलम्पिक डे सेलिब्रेसनको माने पनि यही हो कि सबैले ओलम्पिक मुभमेन्टबारे अवगत रहून्, सबैले बुझुन् र सबैजना ओलम्पिक डे ओलम्पिक मुभमेन्टमा संलग्न भएर आफ्नो हेल्थको पनि सबै तब्काको वरिष्ठ नागरिकदेखि लिएर सबै नानीहरूसम्म सबैले यो मुभमेन्टमा भाग लिनुपर्छ भन्ने आह्वान गर्दै म मेरो छोटो सम्बोधन यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
र ओलम्पियनको लागि चाहिँ एउटा खुसीको कुरा के रहेछ भन्दाखेरि त्यो डिस्ट्रिक्ट लेभलदेखि लिएर ओलम्पिकसम्म खेल्दाखेरि यस्तो इन्भाइरोमेन्ट देखेको थिएन। आज रियली यस्तो प्रकारको इन्भाइरोमेन्ट भएको छ कि हाम्रो सिक्किममा, अरू जग्गामा त म भन्नु सक्दिनँ, इभन इन्टरनेसनलमा पनि कि let's move and celebrate Olympic डेको यो एज थिम छ। र त्यसको साथसाथै चाहिँ के जोडिएको रहेछ भन्दाखेरि चाहिँ सेक्रेटरी साहबले रिजाइन दिएर इलेक्सन लडेर मन्त्री हुनु, खेल मन्त्री, यो चाहिँ सिक्किम स्पोर्ट्स एसोसिएसनको लागि चाहिँ सौभाग्यको कुरा हो। कारण हामीहरूले आज उहाँले यस्तो प्रकारको भिजिट गर्नुभयो, सायद सेक्रेटरी भएर पनि त्यति गर्नुभएको थिएन होला, किनभने चाहिँ आज चाहिँ उहाँले पुरा टाइम दिएर, किनभने उहाँकोमा एउटा ठुलो जिम्मेवारी आएको छ र उहाँले सिरियसली लिएर जुन जुन इभेन्ट हेर्नुभयो, हामी अर्गनाइजमा लाग्यौँ, उहाँले सिरियसली हेर्नु भएको छ। र मलाई आशा लाग्छ कि आउने भविष्यमा कि सिक्किममा चाहिँ स्पोर्ट्सले धेरै अगाडि तरक्की गर्नु सक्नेछ। कारण हाम्रो चिफ मिनिस्टर साहब पनि स्पोर्ट्स लभर हुनुहुन्छ। उहाँको तत्त्वावधानमा, उहाँ चिफ मिनिस्टरको तत्त्वावधानमा नै आज हाम्रो स्पोर्ट्स मिनिस्टर श्री राजु बस्नेतजीले यहाँ भाग लिनुभएको छ। र मलाई आशा लाग्छ आउने 5 सालमा हाम्रो नानीहरू नेक्स्ट ओलम्पिकमा कहीँ न कहीँ कुनै एङ्गलबाट सायद पुग्छ कि भन्ने मलाई आशा पनि छ। र स्पोर्ट्स पनि अगाडि हाम्रो पुरा स्टेटको स्पोर्ट्स अगाडि बढ्नेछ मलाई आशा लाग्छ। र म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने यो फर्स्ट के भन्छ स्पोर्ट्स एक्टिभिटीमा उहाँले एक हिस्सा लिएर हाम्रो प्रोत्साहन दिनुभएको छ हामीलाई। र म धन्यवादको साथसाथ मिडियालाई पनि धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले काफी उत्साहको साथ आज हामीहरूलाई एटेन्ड गरिदिनु भयो। Thank you.